असार महिना नेपाली किसानका लागि सबैभन्दा महत्त्वपूर्ण समय हो। यही समयलाई आधार मानेर किसानहरूले बिउ राख्छन्, खेताला मिलाउँछन्, रोपाइँको तयारी गर्छन् र वर्षभरि अन्न उत्पादनको योजना बनाउँछन्। तर यो वर्ष दोलखाका किसानले पानी नपर्दा रोपाइँ गर्न सकेका छैनन्। समयमै पानी नपर्दा रोपाइँका लागि तयार गरिएका खेतहरू अझै बाँझै छन् भने धेरै ठाउँमा कुलो र सिँचाइका स्रोतहरू समेत सुकेका छन्। किसानहरूले मौसमको पूर्वानुमानलाई विश्वास गर्दै समयमै धानको बिउ राखेका थिए।
त्यतिकै बस्छ। अब जुन दिनमा पानी पऱ्यो त्यति बेला बिउ चाहिँ लामो लामो हुन्छ, चेपिन्छ, त्यति आउने सप्रिँदैन, उब्जनी हुँदैन।
सकिँदैन।
त्यसलाई त अब फेरि खेताला पाउँदैन, आज भने फेरि खेताला अर्को दिनमा पाउँदैन, फेरि आजै रोप्नु परिहाल्यो, समस्या त्यही हो।
अब चाहिँ अब हाम्रो खेतहरू रोप्यो भने यो रोपेको धानहरू पनि सबै मर्छ, अब बिचबिचमा सबै चिरिन्छ। त्यही कारणले अब पानी नपरेपछि हामी किसानहरू त त्यसै गए पनि भइहाल्यो। अब मकैतिर पनि यस्तो अब किराहरू परिराखेको छ पानी नपरेर। त्यही कारणले अब हामी के गर्ने कसो गर्ने, अब कुलोहरूमा पनि अब पानी नै छैन। अब आकाशबाट पानी आए पो पानी पर्ने त, यो खेती लगाउने त हामी खेती अब खेती लगाएर के छ त, हाम्रो सिमानै छैन। त्यो कारणले हामी त अब पानी नभएर धेरै समस्या नै छ।
विगतका वर्षहरूमा पनि सुक्खा र अनियमित वर्षाका कारण उत्पादन घटेको थियो। जलवायु परिवर्तनको प्रभावसँगै मौसमको चक्र अनिश्चित बन्दै जाँदा खेतीपाती झन जोखिममा पर्दै गएको कृषकको भनाइ छ।
पानी परेन भने अब उखाली राख्यो भनेदेखि बिग्रिन्छ, उखालेको छैन भने बिग्रिँदैन।
हुन्छ।
अब त्यो जति पानी छ त्यति रोप्ने, पानी छैन भने त्यो चाहिँ अब त्यतिकै रहन्छ।
मेरो खेत फुटिसक्यो, प्याट प्याट त्यो दादा हुन्छ कि फुटिसक्यो, पहिरो जान्छ सबै, त्यो आली हुन्छ नि आली, आली तल लडेर तल जान्छ। हामीलाई दुःख, माथिल्लोपट्टि गएर तलपट्टि छोप्छ, धान पनि गयो।
दुःख।
त्यही उतापट्टिको गुठीको पानी सानो छ, अब त्यो पनि पार्वतीले रोप्छु भन्छ 14 गते, अब 15 गते नै अब पुग्छ कि पुग्दैन। अब कि ल्याउनुपर्छ माथि नानदेउदेखि नै पानी कुलो ल्याउनु पर्छ।
कृषि क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण आधार मानिए पनि दोलखाका धेरै गाउँमा अझै भरपर्दो सिँचाइ प्रणालीको पहुँच पुग्न सकेको छैन। वर्षौंदेखि किसानहरूले स्थायी सिँचाइ, मुहान संरक्षण र जल सञ्चय योजनाको माग गर्दै आएका छन्। तर समस्या भने उस्तै रहेको किसानहरूको गुनासो छ। असारको आधा समय बितिसक्दा पनि पर्याप्त वर्षा नहुँदा दोलखाका किसानहरू आकाशतर्फ हेरेर पानीको प्रतीक्षा गरिरहेका छन्। समयमै पानी नपरे रोपाई मात्र होइन, यस वर्षको धान उत्पादन समेत प्रभावित हुने निश्चित देखिन्छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।